काठमाडौँको माटो छ बलौटे, मेरो लागि हिरो हुनुहुन्छ कलौटे भनेर दसौँ हजार दर्शकको अगाडि भन्दाखेरि दाङको सचिनले त्यो भनेपछि काम खतम, मेरो नाम नरम
सचिन।
नामै कलौटे रह्यो।
त छोराले पो गरिदियो भन्ने भयो क्या। अमला काण्डा ल्याएर अमला खुवाइ खुवाइ तरुनी पटाउँदा रहेछन्।
ल ठिक छ। घरको बुढीलाई तपाईँले कोठा भाडा पनि तिर्नुहुन्न रे है, चामल पनि किनिदिएन भन्ने गुनासो चाहिँ न्युजमा आउँछ कि के कुरा हो त्यो घरमा?
हजुर हजुर, यस्तो हुन्छ, के हुन्छ भने
म्याकुरी त मेरो एकदम मिल्ने साथी, मेरो बेस्ट फ्रेन्ड हो होइन। मैले उहाँसँग त अब भिडियो पनि खेलेको छु हाम्रो म्याकुरी सरसँग होइन।
सन्जिताजीले अहिले आएर मलाई थाहा छैन रोग के को लागेको, मलाई झुट बोल्यो बिर्खु विश्वकर्मा भाइले भनेर सन्जिताजीले चाहिँ अलिकति आरोप लाउनु भयो। त्यो आरोप लगाएको हिसाबले फेरि हामीलाई मनले मानेन के, बिर्खु भाइले पनि ढाँट्ने, दुइटाले ढाँट्ने गरेपछि त हामीलाई त करोडौँ पैसा जम्मा गरिसके।
हजुर,
कतिलाई अब ओहो ब्लड क्यान्सर भनेको यतिको त बाँचिरहेको छ, अझै बाँच्ला भनेर मान्छेलाई अझै 10,000 दिने ठाउँमा 20,000, 20,000 दिने ठाउँमा 30,000, 10-10 हजार प्लस गर्दै गर्दै दिएको छ नि त मान्छेले एकजना।
ठ्याक्कै एकजना हो मात्रै हो।
अब त्यही पनि अब थाहा भएन होइन, अब जेठी सेठी त मलाई थाहा भएन, मसँग कान्छी बुढी चाहिँ छ।
जेठीकै त अनि जेठी बुढी।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष कलाकार तेजेन्द्र परियार, उहाँ गायक, दोहोरी गायक र मोडल पनि हुनुहुन्छ। त्यसै गरी रितु बस्नेतलाई बोलाएको छु। उहाँ पनि मोडल हुनुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ।
धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
रितुजी, के छ खबर आजकल?
ठिकै छ।
दिनचर्या कसरी चलिरहेको छ हजुरको?
मेरो चाहिँ बस्ने खाने अनि सुटिङतिर जाने त्यही नै।
हजुर, बस्ने खाने त सबैको भइहाल्छ।
हजुर
सुटिङतिर जानुहुन्छ, त्यसपछि टिकटक भाइरल देखिन्छ, के हो त हजुरको?
हजुर। यस्तो अब सुटिङतिर जाने, अब फ्री भएको बेला बस्ने होइन, त्यही अनि लाइफ बस्ने दिन कटाउने त हो नि।
हजुर हजुर,
अनि अन्त कहाँ जानु, एक्लै भएको घुम्न जाने।
टिकटकमा पैसा आउँछ?
आउँछ, कमाउँछु मैले।
कतिको पैसा आउँछ?
कतिको त भन्न मिलेन, तर मैले चाहिँ आफूलाई खाना लाउन होइन सबै पुग्छ क्या, इनफ हुन्छ।
हजुर,
हजुर
ठिक छ। अनि तेजेन्द्र सर, हजुरको दिनचर्या कसरी बितिरहेछ? के के काम गर्नुभएको छ? दोहोरी डान्स, दोहोरी साँझ, के छ तपाईँहरूको? निकै बिजी हुनुहुन्छ?
यस्तो छ, अब सर्वप्रथम त म बोल्दै जाँदा हाम्रो टिभी टुडे टेलिभिजनलाई एकदम सम्मान छ र अनि मलाई यहाँसम्म बोलाउनु भयो, एकदम धेरै धेरै धन्यवाद छ।
हजुर, टेलिभिजन। हजुर सर, धन्यवाद। हजुर,
मनको कुराहरू पनि राख्न पाइन्छ यस्तो ठाउँमा बसेपछि भन्ने मलाई पनि लाग्छ।
ठिक छ। आज खोलेर मनको कुरा राखिदिनु होला हाम्रो टेलिभिजनमा है।
हजुर, अब पछिल्लो समय त यस्तै छ, अब काम धन्दाहरू अब हुन्छ नि, अब आफूले जानेको सिपहरू अब गर्दै आएको छु।
हजुर, जानेको सिप भन्नाले?
अब म चाहिँ टेलरिङ सेन्टर चाहिँ तपाईँको मेरो लगायत
ए
सचिन परियार टेलरिङ सर्टिङ सुटिङ सहित गार्मेन्ट म काठमाडौँमा चलाइरहेको छु, भर्खर भर्खर सुरु गर्दैछु।
हजुर हजुर, सचिन परियार त हाम्रो माझ हुनुहुन्न, दुःख लागिरहेछ है।
अनि हजुर हजुर, एकदम एकदम
तर उहाँको कोषमा पैसाहरू टन्नै आउँथ्यो। घर परिवार चलाउनलाई अहिले कस्तो अलिक गाह्रो छ कि हजुरलाई?
घर परिवार चलाउनलाई त सबैलाई गाह्रो हुन्छ, जति करोडपति भए पनि घरमा समस्या घरभित्र के छ भन्ने कुरो बाहिर हिँड्ने करोड कमाउने मान्छेले घरभित्रको 2 रुपियाँको के पुगेको छैन भन्ने बुझ्दैन होइन।
हजुर
समस्या सबैलाई हुन्छ। हामी त एक गरिब फ्यामिली मान्छे हो होइन, त्यही माथि नै सङ्घर्ष गर्दै गर्दै आउँदाखेरि सङ्घर्ष गर्दाखेरि झ्याप्प ठेस लगाइदियो हामीलाई।
हजुर,
ठेस लाग्दाखेरि नै एकदम गाह्रो भयो, दुःख लाग्यो, अब भएन, अब यो संसारमै बाबु रहेन।
दुःख लाग्यो, रहेन।
अहिलेसम्मै सचिन परियार र मेरो खातामा तपाईँले सहयोग नै आउँथ्यो भन्नुभएको थियो, तर मैले सायद मेरो ब्याङ्क खाताहरू पनि खोलेको थिइनँ सहयोग आउने बेलामा।
हजुर हजुर
मेरो खातामा र सचिनको खातामा वास्तवमै 1 रुपियाँ पनि सहयोग भनेर कहीँबाट आएको छैन। आउने कुरा चाहिँ मिडिया मार्फत सहयोग उठाएर मिडियाकर्मी जस्तै तपाईँहरू जस्तै होइन हुन्छ नि, सबै लागि परेर सचिनलाई भनिदिनुहुन्छ, यसलाई चाहिँ गर्नुपर्छ भन्ने धारणाले मलाई सहयोग सपोर्टहरू गरिदिनु भयो।
हजुर हजुर, भनिदिनुहुन्छ, फ्लास गरिदिनुहुन्छ। हजुर
सचिनलाई बचाउन सफल नै भयो 2-3 वर्ष जति।
हजुर,
अहिले अब पछिल्लो समयमा अब मैले त अब भनौँ न कति पीडा हुन्छ कि कुरा गर्दा, त्यही भएर अलिक गाह्रो नै हुन्छ मलाई होइन।
हजुर
एउटा मरिसके पछाडि लास भन्छन् क्या मान्छेलाई, मान्छेको जिन्दगी मरेर गए पनि सचिनको नाम कहिल्यै पनि नहराओस् भनेर बाबुकै नामबाट केही गर्नुपर्छ भनेर मसँग त केही नै छैन, म ठुलो कुरा गर्दिनँ।
हजुर।
मैले चाहिँ
बाबुलाई सम्झेर एउटा, तपाईँ त कलाकार हो, छोरालाई सम्झेर एउटा सानो गीत एक लाइन हजुरले यसो गुनगुनाइदिनुहोस् न,
हो ओहो
एक लाइन।
मैले सचिनकै गीत गाउँछु है त। त्यसो भए सचिनको फर्स्ट गीत ओठा खोलेर गीत है।
बस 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 बस। हजुर
म हो कि बोलीमा खुदो नत्र किन यति मन छुँदो, ओठ खोलेर हे मन्जी तिन कान्छीले मिठो बोलेर, बोलीमा खुदो नत्र किन यति मन छुँदो, ओठ खोलेर हे मन्जी तिन कान्छीले मिठो बोलेर, हे मन्जी तिन कान्छीले मिठो बोलेर। यो सचिनको पहिलो गीत थियो हजुर।
हजुर, धन्यवाद। दुःख लाग्यो यस्तो सचिन जस्तो बाबु तपाईँ हामी मात्रै टुक्रा होइन, होइन सारा दर्शक टुक्रा भइरहेछ यति बेला।
एकदम सबै सिङ्गो विश्वमा हुने नेपालीको चाहिँ मुटुमा बस्न सफल भएको छोरा हो, एकदम हुन्छ नि मनमुटुमा सबैको दर्शकको चाहिँ मस्तिष्कमा खेल्न सक्ने मेरो छोरा। अहिले पनि अब छोडेर गए पनि उसले मलाई छोडेको छ, तर यो संसार छोडे यो कतै छ कि जस्तो लाग्छ कि म यसरी बोल्दा नि। हामी एकदम
सचिनलाई यो ठाउँमा पुर्याउनुको लागि त तेजेन्द्र परियारकै हात छ नि त, भाइरल बनाउनलाई, आफ्नो छोरालाई भाइरल बनाउनलाई।
धेरै अब एकदम एकदम हात त आफ्नो बाउ हो, यो कुरा धेरै छ।
ठिक छ, हामी फेरि कुरामा आउँछौँ। अनि रितुजीका म एकछिन आएँ।
हजुर
हजुर त चेयर डान्स एकदम भाइरल छ, हजुर यो चेयरमा बसिराख्दाखेरि अहिले यति बेला नि कस्तो अनुभव लाग्यो हजुरलाई?
हजुर। मलाई चाहिँ यो कुर्सीमा सधैँभरि बस्न पाऊँ होइन।
हजुर, ए
अनि यो कुर्सी चाहिँ मेरो साथी भनौँ न होइन। यो कुर्सी डान्स गर्दा म अहिले बाहिर म भने नि यस्तो चलिरह्यो होइन, म फेमस भएँ होइन, अनि त्यो खुसी लाग्छ भनौँ न।
खुसी मात्रै
हजुर खुसी लाग्छ। अब सधैँभरि कुर्सीमै बस्नु पाऊँ, यो कुर्सी छोड्न नपाऊँ, जहाँ गए पनि कुर्सीलाई नै बोकेर जाऊँ भन्ने जस्तो महसुस हुन्छ, लाग्छ।
जस्तो लाग्छ, अलिकति इमोसनल पनि आउँछ?
कुर्सीमा बस्दा रमाइलो हुन्छ, आउँछ अलिअलि।
हजुर
किन मलाई किन अब यहाँसम्म बहिनीलाई
हजुर
हजुर
यो कुर्चीवाली भनेर चाहिँ चिनाउने चाहिँ ठुलो हात मेरो बहिनीलाई चाहिँ मैले विरोध गरेको हो नि त खासमा यो होइन।
हजुर, ए
हजुर
कुर्चीमा डान्स गर्ने कस्तो खालको कलाकार हो, मोडल कस्तो भन्ने खालको टाइपले बहिनीलाई चाहिँ मिडियामा ल्याएर
अँ
होइन
मैले बहिनीलाई बोलाएर नि सम्झाएर यस्तो नगर है नानी भन्थ्यो। अचेल त उसलाई पनि कुर्चीवाली भन्दाखेरि गाह्रो नमान्ने भइसकेछ, उसले पचाउन सक्ने नै एउटा ठुलो कुरा हो क्या।
यस्तो मेरो कुरा सुन्नु पहिला, मलाई पहिला धेरै गाली आउँथ्यो कि यो कुर्सीबाट, मेरो फ्यामिलीबाट कति टर्चर आयो होइन, मैले कति गाली सहेर बसेँ। म चाहिँ अब एक्लो थिएन काठमाडौँमा होइन, त्यति बेला म चाहिँ हाम्रो त्यो बद्री बिष्टमा डान्स सिक्थेँ क्या।
हजुर,
अब मलाई चाहिँ डान्स सिक्ने धेरै अब भनौँ न रहर थियो क्या होइन। त्यसपछि डान्स क्लास लिएँ मैले चाहिँ, म त्यहाँ डान्स सिक्थेँ।
बत्ती 20 टका
हजुर अँ, त्यही गङ्गापुरमा डान्स सिक्थेँ मैले। अनि डान्स सिक्दा सिक्दै अब उहाँले अब एउटा डान्स गरौँ भन्नुभयो क्या। अब उहाँले चाहिँ अब मलाई फसाउनु भनौँ न, अब त्यति बेला केही पनि थाहा थिएन होइन।
फसाएको हो तपाईँलाई?
हजुर अँ हो। अनि भर्खर गाउँबाट आएको मान्छे होइन।
के पिलाएको थियो, के पिलाउनु भएको थियो उहाँले?
हजुर त्यसो पिलाउनु भन्दा पनि अब केही थाहा थिएन कि मलाई यो विषयमा। अब काठमाडौँ पिलाएको भन्दा पनि अब हो भनौँ न, तर अब यो विषयमा केही पनि थाहा थिएन मलाई, हो केही पनि थाहा थिएन होइन।
ए पिलाएको होइन तपाईँको? हो, ए हो भन्नु मिल्छ,
अनि पछि यो डान्स गरिसकेपछि 3-4 महिनापछि यो डान्स पब्लिक भयो क्या, सामाजिक सञ्जालमा भाइरल पब्लिक भयो।
पब्लिक भयो, हस् हस्।
भएपछि अनि हेर्छु त सब टिकटकभरि आउँदा के अरे फेसबुकभरि त्यही डान्स आउँछ होइन। आएपछि अनि म यसो अनि मलाई सबले सोधे क्या तिमी हो भनेर, मलाई त अब चिनिहालेँ नि, मेरो हातको ट्याटु देखेँ चिनिहालेँ, मेरो जुत्ता मेरो कपडा हुन्छ नि ड्रेसअप त्यस्तै सबै चिनिसक्यो।
अँ म होइन भनेर भन्नु भएन?
मैले म होइन कतिलाई भन्नु क्या, म होइन पनि भनेको मैले चाहिँ। पछि मैले बद्री विष्टलाई फोन गरेँ, सर तपाईँले के गर्नुभएको यस्तो होइन, यो भिडियो किन हालेको, मेरो जे छैन, म मरे पनि भोलि बिहान तलमाथि केही भयो भने तपाईँ फस्नुहुन्छ पनि भनेको मलाई उहाँलाई चाहिँ। उहाँले चाहिँ के चिन्ता नगर यो भिडियो चाहिँ डिलिट हुन्छ भन्नुभयो क्या। पछि भएन नि त, अनि सबले चिन्न लागेपछि म पछि अनि घरबाट मलाई कति फोन आयो कि मेरो घरबाट होइन, फोन आयो, मम्मी बाबाले मलाई कति गाली गर्नुभयो, मेरो बहिनीसित मलाई कस्तो नराम्रो शब्द बोली गाली गरी। अनि त्यसपछि म मर्छु भनेर म विष खान लागेको मान्छे होइन, तर मलाई घरपट्टिले चाहिँ बचायो, नखाऊ अनि यस्तो छ, अब जे जस्तो भए पनि अब अगाडि बढ्नुपर्छ, हार खानु हुँदैन भनेर चाहिँ म अगाडि बढेको मान्छे हो, स्ट्रङ भएर अगाडि बढेको मान्छे हो क्या। तर मलाई सबैले कुर्सीवाली भनेर सबैले चिन्छन्, तर मलाई केही लाग्दैन, खुसी लाग्छ होइन, कुर्सीबाट चिनेको हो तर त्यही खुसी लाग्छ, त्यही प्राउड फिल लाग्छ होइन।
बद्री विश्वसँग यसरी काण्ड पर्यो, फेरि तपाईँको माकुरीसँग पनि त्यस्तै त्यस्तै काण्ड पर्यो।
हजुर हजुर,
तपाईँ काण्डै काण्ड काण्डै काण्डमा किन मुस्नु पर्ने जस्तो लाग्यो कि हजुरको? यति सुन्दरी मान्छे, यति राम्री मान्छे।
यस्तो होइन, म एउटा कुरा के भन्छु होइन, मलाई चाहिँ अब यस्तो काण्डमा पनि आउनु मन छैन क्या, तर मलाई किन यसरी काण्डमा मिस ल्याउँछन् त्यो मलाई पनि थाहा छैन है। म चाहिँ यो काण्ड साण्ड भन्ने के मलाई केही पनि थाहा थिएन, जब मैले आफूलाई भोगेँ नि तब मात्रै मैले बुझेँ क्या, अब के गरेर कस्तो हुन्छ, कस्तो बोले के हुन्छ भन्ने बल्ल बुझेँ। यस्तो हो, त्यति बेला त हामीलाई फसाएको त्यति बेला होइन। म्याकुरी त मेरो एकदम मिल्ने साथी, मेरो बेस्ट फ्रेन्ड हो होइन। मैले उहाँसँग त अब भिडियो पनि खेलेको छु हाम्रो म्याकुरी सरसँग होइन। मान्छे त अब म्याकुरी यस्तो यस्तो भनेर नराम्रो भन्नुहुन्छ, तर त्यस्तो होइन है। तर मेरो म्याकुरीसँग केही पनि मेरो उहाँसँग चाहिँ मेरो एकदम एकदम मिल्ने साथी क्या, नजिकको एकदम बेस्ट फ्रेन्ड हो उहाँ चाहिँ। अझै पनि म्याकुरीसँग होइन मान्छे सबै मान्छे दाँच्छन् क्या, यस्तो यस्तो म्याकुरीले यस्तो गर्यो उस्तो गर्यो भन्नुहुन्छ, तर म्याकुरीले मलाई केही पनि गर्नुभएको छैन हाम्रो पवनजीले। उहाँ चाहिँ मेरो साथी हो होइन। अब साथी भएपछि त अब होइन एउटै फिल्डमा काम गरिन्छ कलाकार भइसकेपछि त्यस्तो नराम्रो सोच्नु भएन क्या अरू कुराले के होइन। त्यही भएर चाहिँ अब के त्यो हामीलाई फसाएको। अनि
अनि पवन खतिवडालाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले? के कस्तो तपाईँको?
मेरो चाहिँ उहाँसँग सम्बन्ध त्यस्तो केही पनि छैन होइन, छैन।
छैन, तर भाइरल चाहिँ अति भाइरल।
अब खै अब कसरी अब त्यो काण्ड आयो होइन, कसरी भाइरल भयो त्यो अब हामीलाई थाहा होला, भगवान्लाई थाहा होला भनौँ न।
फेरि हामी आउँछौँ।
हजुर भनौँ न।
तेजु सरलाई सानो कुरा सोधिहालेँ
हजुर
हजुर सुन्नु,
है, माइन्ड नगर्नु होला,
केही माइन्ड छैन, सुन्नुहोस्।
कुराकानी त भइहाल्छ।
भइहाल्छ।
हाम्रो बिर्ख विश्वकर्मा
हजुर
उहाँलाई क्यान्सर भयो भनेर हजुरले पैसा उठाइराख्नु भएको छ, उहाँ त क्यान्सर पीडित पनि होइन, हो त?
हजुर, होइन यस्तो छ, के हो भने होइन नि सर, त्यो यस्तो भयो। अब यहाँ चाहिँ धेरैजना मिलो महत्त्व देखियो क्या। अब नेपाली जनताहरू होइन अर्काको देशमा गएर दुःख गरेर सङ्घर्ष गरेर पैसा पठाएको त बिर्खो विश्वकर्मा भाइलाई हो।
हजुर
हाम्रो मोडल सन्जिता साईजी मेरो बहिनी एकदम सम्मान गर्छु उहाँलाई, एकदम मेरो हात जोडेर सम्मान छ क्या, किनभने कलाकार हो, मेरो छोरासँगै पनि खेल्नु भएको छ उहाँहरू, अनि शङ्कर विशी दाईसँग अनि सँगै खेल्नु भएको छ।
हजुर बस हजुर हजुर
शङ्कर विशी दाईलाई पनि सम्झन्छु, किनभने उहाँ सन्जिताको नाम लियो मेरो लिएन भन्ने कुरा नि होला, दाईलाई एकदम सम्मान छ। अनि त्यो के भयो भने मलाई चित्त एउटा के बुझेन भने अब बिर्को विश्वकर्मा भाइको नि बुढी रहेछ, ऊ पहिल्यै गएको भए पनि उसको छोरा रहेछ, भाइले फेरि झुट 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 बोल्दै आउनुभयो क्या, 3 दिन भइसक्यो रेगुलर होइन, झुट बोल्न थाल्नुभयो क्या।
ए
हामीलाई त मन खाइरहेको थियो नि त अब उहाँलाई चाहिँ होइन। हुन चाहिँ यिनीहरूको हस्पिटलमा अब तपाईँको अक्सिजन लाएर उपचार गरिरहेछ, अब के भएर उपचार गरेको भन्ने कुरो त डक्टरले त थाहा पाउँछ नि त।
हो
अब तपाईँको जस्तै अब ऋतु बहिनी यहाँ मसँग बसिरहेछ, दाइले के गरिँदैछ भन्ने त उसलाई थाहा हुन्छ नि त, यहाँ बसेको
हुन्छ।
बस बस हजुर
मान्छेलाई हुँदैन साथमा। उहाँ त महिनौ महिनासम्म सँगै बसेर बिर्खुला भात खुवाइदिनेदेखि लाएर कपडा लगाइदिने, धुवाइदिने, हात खुट्टा मुख धोइदिनेदेखि ल्याएर सबै गर्नुभएको छ।
हजुर हजुर
सन्जिताजीले अहिले आएर मलाई थाहा छैन रोग के को लागेको, मलाई झुट बोल्यो बिर्खु विश्वकर्मा भाइले भनेर सन्जिताजीले चाहिँ अलिकति आरोप लाउनु भयो। त्यो आरोप लगाएको हिसाबले फेरि हामीलाई मनले मानेन के, बिर्खु भाइले पनि ढाँट्ने, दुइटै ढाँट्ने गरेपछि त हामीलाई त करोडौँ पैसा जम्मा गरिसके।
हजुर।
कतिलाई अब ओहो ब्लड क्यान्सर भनेको यतिको त बाँचिरहेको छ, अझै बाँच्ला भनेर मान्छेलाई अझै 10,000 दिने ठाउँमा 20,000, 20,000 दिने ठाउँमा 30,000, 10-10 हजार प्लस गर्दै गर्दै दिएको छ नि त मान्छेले।
खास पैसा चाहिँ कति उठ्यो त अब?
लगभग अब टोटल त तपाईँको
करोडदेखि माथि।
करोडदेखि माथि पैसा असुलिसके क्या उनीहरूले।
1 करोड।
ए तपाईँ पनि यसमा सहभागी हुनुहुन्छ?
मलाई नै म छैन, म नभएकै कारणले मैले त बाहिरबाट मेरै छोरो बिरामी हुँदाखेरि हस्पिटलमा राख्दा बिर्खु विश्वकर्मा पनि हस्पिटलमै हो क्या।
अहिले तेजेन्द्र परियार कलौटेकै नाम चाहिँ धेरै न्युजहरूमा भाइरल भइरहेछ नि, यो मैले भनेको होइन कि यो चाहिँ।
हजुर हो, मेरो चाहिँ तेजेन्द्र परियार त मेरो ओरिजिनल नाम हो होइन। मेरो छोराले चाहिँ दाङको महोत्सवमा जाँदाखेरि भोजराज थापा भाइले के भनेर सोध्नु, बाबा रिसाएको बेलामा के भनेर पकाउनुहुन्छ सचिन भनेर भन्दा त्यो गीत चाहिँ तपाईँको चलेको थियो क्या, काठमाडौँको माटो छ बलौटे मेरो लागि हिरो छ कलौटे भन्ने दाङको मुसी कलौटे बुवा मम्मीहरूले गाउनु भएको थियो।
बस बस
उहाँहरूलाई एकदम सम्झन्छु म जहिले पनि। यो मेरो नाम उहाँहरूको नाम मलाई सरेको हो कि खासमा।
छोराले नाम राखेर
काठमाडौँको माटो छ बलौटे, मेरो लागि हिरो हुनुहुन्छ कलौटे भनेर दसौँ हजार दर्शकको अगाडि भन्दाखेरि दाङको सचिनले त्यो भनेपछि काम खत्तम, मेरो नाम
सचिन
नामै कलौटे भयो,
नरमको छोराले पो गरिदियो भन्ने भयो क्या।
उहाँको नाम नै कलौटे भयो।
त्यहीदेखि त्यस्तो नाम राखेको होइन। तर तेजेन्द्र परियार मेरो ओरिजिनल नाम चाहिँ तेजेन्द्र परियार नै छ। दर्शकले फेरि मलाई कालो भनेर भन्नु, जेसुकै भने माया गर्नुहुन्छ क्या।
म फेरि उहाँलाई चाहिँ कलौटे भनेर बोलाउँछु, कहिले रिसाउनुहुन्छ क्या उहाँ चाहिँ।
कलौटे भनेर बोलाउनुहुन्छ।
अँ कलौटे भन्छु।
होइन
खास तपाईँको के सम्बन्ध छ भन्नुहोस् त दर्शकको आजको सत्य भन्नुहोस् है, सत्य भन्नुहोस् है, तपाईँको के छ सम्बन्ध भन्नुहोस् त?
उहाँ चाहिँ मेरो न्यू बोयफ्रेन्ड हो नि त, उहाँ चाहिँ मेरो न्यू बोयफ्रेन्ड हो, नयाँ नयाँ बोयफ्रेन्ड उहाँ चाहिँ मेरो।
यत्रो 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 च्यानलमा आएर यस्तो नभन है तिमी नानी।
किन बिर्सिनु भयो तपाईँ? बुढी होइन म,
अब तिमी थियो बुढी बनाएकै हो सिरियलमा खेलाएर होइन,
कान्छी बुढी खुसी
के हो
थियो
होइन,
कतिवटा बुढी चाहियो तपाईँलाई?
सिरियलमा खेलाएकै हो। सिरियल खेल्दा अब बुढी हुन्छ, अब मिडियामा अब चाहिँ तपाईँको अब यत्रो कुरो भेटाएपछि त अब छरिहाल्छ नि होइन, सानो कुरालाई ठुलो बनाइदिइहाल्छ।
कान्छी बुढी उहाँ चाहिँ। म उहाँलाई मलाई अझै म त तिमीलाई बुढी बनाउँछु भन्नुभएको छ।
ए रियलमा पनि बुढी नै बनाउनु
अब
होइन, रियलमा चाहिँ मेरो खासमा बहिनी हो, खासमा म यस्तो भन्दिनँ है, त्यसमा I'm sorry, मेरो
बहिनी
के बिर्सिनु भयो क्या?
बहिनी। अब बिर्सिनु त किन बिर्सिने, ऋतु जहिले नै नानी कहाँ हो के हो होइन भनेर बोलाइरहेको हुन्छ। रिसाउने म रिसिने बिर्सिने भन्ने मसँग हुँदैन, सम्झान्छु म जहिले नि, मैले कहिले पनि रिसाउँदिनँ म झ्याप्पै, मान्छेले जे भने। तर चाहिँ जस माया लाग्छ बहिनी हो, अब मैले रुवाइदिएको छु बहिनीलाई कुरा गर्दाखेरि
तर मान्छे राम्रो पहिला चाहिँ।
दाइले त्यसो भन्नु आउने हो तपाईँलाई पनि।
हजुर होइन, हाम्रो सिरियलको बुढा हो मेरो चाहिँ, म चाहिँ
हो।
कतिजनाले बुढो भन्नुहुन्छ तपाईँ सिरियलमा, उहाँलाई बुढो भन्नुहुन्छ, मेरो बुढो विदेशमा भन्नुहुन्छ, त्यो एउटा गीत गाउनुहोस् त, मेरो बुढो विदेशमा,
बुढो। अब हजुर ए यस्तो मेरो चाहिँ त्यो एउटा गीत आएको छ एउटा
के हो
तिम्रो बुढो कहाँ हो भन्दा के गीत छ यो?
यस्तो के, तिम्रो बुढो विदेशमा हो, तिमीसँग हिँड्ने भुस्ने को हो भनेको क्या, अनि तिमीहरू के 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 गरेको देखिरहेको थिएँ म, अनि त्यही हो नि त एउटा भिडियो।
त्यो पनि मिलियन कट्न लागिसकेको छ।
त्यो त मिलियन कति अब गर्न आइसक्यो त्यो भिडियो चाहिँ हाम्रो चाहिँ पपुलर भएको छ होइन, एकदम राम्रो चल्यो, भाइरल भएको छ।
तपाईँ पपुलर हुनको लागि हुनुमा के छ राज?
हजुर हजुर
तेजेन्द्र नै सँगै भएर हो कि?
त्यो त मैले आफूले स्ट्रगल गरेर होइन राम्रो अगाडि बढेर चाहिँ मैले त्यही गरेको, अगाडि बढेको।
मैले चिनाउने काम चाहिँ दर्शक सामु मैले बनाइदिएको थिएँ,
चिनाउने भन्दा पनि यस्तो त्यति बेला मेरो त्यो डान्स आएको बेला होइन, म त उहाँलाई चिन्दैन थिएँ पहिला होइन, चिन्दैन थिएँ
ए चिन्दैन थियो
उनीहरूले चिन्ने थिएन मलाई।
म चिन्दैन थिएँ उहाँलाई, म उहाँलाई पहिला चिन्दैन थिएँ। पछि उहाँले चाहिँ मेरो विषय मेरो सपोर्टमा बोल्नु भएको थियो क्या, यो को मान्छे रहेछ मेरो सपोर्टमा बोल्नु भएको छ भने मैले भन्नु थिएँ, म भिडियो पनि हेरेको थिएँ। अनि पछि मलाई एक्कासी अनामनगरमा मिडियाको दाइले बोलाउनु भयो है, बोलाएपछि म गएँ, गएपछि ठ्याक्क अनि पछि एउटा मिलन दाइले उहाँलाई कल गरेर बोलाउनु भयो, मैले नै बोलाउनु म दाइसँग भेट्छु भनेको थिएँ उहाँलाई।
बस
अनि पछि हाम्रो मिलन दाइले बोलाउनु भयो, बोलाइसकेपछि त्यही उहाँ चाहिँ आउनुभयो, भेट भयो। अनि पछि उहाँले चाहिँ मेरो इन्टरभ्यू लिनुभएको थियो क्या, उहाँले सबै कुरा सोध्नुभयो, मलाई रुवाउनु पनि भयो होइन, अनि खुसी लाग्यो। उहाँ चाहिँ एकदम राम्रो मान्छे हो होइन।
राम्रो मान्छे हो।
हजुर
एक्चुअलमा तपाईँको बिहे चाहिँ रियलमा कहिले हुने भयो त?
हजुर
ठ्याक्कै भन्नुहोस् न,
अब बिहे चाहिँ म अहिले गर्दिनँ होइन, अब जबसम्म आफ्नो खुट्टामा उभिन्न तबसम्म बिहे गर्दिनँ।
कारण के हो?
कारण चाहिँ यस्तो, अब कारण त धेरै छ, अब यस्तो कारण अब आफूलाई अब ठुलो मान्छे बन्ने मन छ नि त होइन, अब सोचौँला पछि बिहेको विषयमा त पछि सोचौँला, अहिले किन हतार होइन। जिन्दगीमा के गर्नु छ क्या, धेरै छ क्या सपनाहरू धेरै छ।
तपाईँ बिहे त भइसक्यो भन्ने कुरा छ नि त, के हो यो?
अब बिहे त अब सुटिङमा भइहाल्छ नि, उहाँसँग नै बिहे भए, जयकिशन दाइसँग बिहे भएको छ, अनि एउटा म्युजिक भिडियोमा बिहे भए, बिहे त भइरहन्छ।
सात स्वास्नीको पोइ जयकिशन बस्नेतसँग,
हजुर हजुर
यसको बारेमा के भन्नु? तपाईँ त यस्तै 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 त अलिकति कन्ट्रोभर्सी आउने सात स्वास्नीको पोइ, यो के हो? यो
यस्तो अब खै किन हो अब यस्तो खेल्नु कारण यस्तो अब मलाई चाहिँ अब मान्छे सबैले मलाई मन पराउनुहुन्छ होइन, अब म सबै मलाई मन पराउनुहुन्छ, अब म चलेको मान्छे भनेर चाहिँ मलाई सबैले अफर गर्नुहुन्छ होइन, त्यही भएर म गएको त्यो सुटिङमा चाहिँ।
यस्तो खेल्नुको कारण के हो तपाईँको? होइन
अनि खासै म त्यो दाइ आउनुहुन्छ पनि थाहा थिएन। अनि पछि उहाँ गएपछि अलरेडी चाहिँ 7-5वटा बुढी नै पहिले नै बिहे गर्नुभएको छ दादाले चाहिँ होइन। पछि मलाई चाहिँ भगाएर मन्दिरमा लगेर बिहे गर्नुभएको हुन्छ, अनि फेरि पछाडि चाहिँ अर्को फेरि लास्टमा अर्को चाहिँ ल्याउनु भएको हुन्छ क्या बिहेमा
हजुर,
अब बिहेको सिन नगर्दा नि त हुन्छ नि नानी, धेरै भयो।
चाहिँ। अब यस्तो हो क्या दाइ, बिहेको सिन नगरौँ भनेपछि नगरौँ भन्छु, तर अब गर्नै पर्छ, के गर्नु ल भन्नुहोस् त, गर्नै पर्यो होइन। अब कथाले मागेको अनुसार त गर्नु पर्यो नि त मैले पनि होइन, फेरि गरेन भने ए मान्छे यस्तो रहेछ, यस्तो भाउ खान्छ भन्छ नि त, त्यही भएर चाहिँ म नै भन्दिनँ क्या। ओके
पवन खतिवडा माकुरीसँग 25 लाखको तपाईँको एउटा के थियो यो भाइरल एउटा के हो यो?
त्यो यस्तो हो मेरो चाहिँ,
यस्तो यस्तै यस्तै कुरा तपाईँको जिन्दगीमा आइरहन्छ बहिनी।
त्यो चाहिँ अब आइरहन्छ। यस्तो म चाहिँ यस्तो रहेछ क्या।
पछिल्लो समय यो परिवर्तनको लागि के गर्दै हुनुहुन्छ त? अब यो परिवर्तन गर्नु पऱ्यो नि यो चिजहरू त।
हजुर परिवर्तन त अब गर्दैछु, मैले चाहिँ स्ट्रगल गरिरहेको छु।
तपाईँ यस्तो भर्खरको युवती है, अब गाउँघरमा पनि अलिकति तपाईँको भाइरलै भइरहेछ, सहर बजारमा पनि भाइरल भइरहेछ होइन?
हजुर हजुर।
यो के हो त खास 25 लाख काण्ड? यो प्राइम हो, यो प्राइम थियो, किन यस्तो गर्नुहुन्छ के?
यस्तो 25 लाखको हजुर त्यो प्र्याङ्क हो, त्यस्तो होइन, त्यस्तो होइन, मैले गरेको होइन, अरूले मलाई फसाएको हो नि त।
ल
म सुन, मेरो कुरा सुन है, मलाई यति म नाच्नु के कस्तो हाँसु छ्या शरीरलाई नाच्नु है। म भन्छु म एउटा होइन,
हात चाहिँ नहाल्नु ल,
अनि किन हाँसेको त त्यतिकै म बोल्छु के
ए हात चाहिँ हाल्ने नै गर्नु छ, बानी नै त्यस्तो हो।
अनि बानी नै त्यस्तो हो।
भन्नुहोस् ल, भन्नुहोस्।
यस्तो हो कि म चाहिँ होइन, पहिला मलाई काठमाडौँ के हो भने मलाई केही पनि थाहा थिएन है। एउटा मेरो अर्चना भन्ने साथी थियो होइन, उसले चाहिँ मार्केटिङको सामान बेच्ने गर्थ्यो क्या होइन, नेपालगञ्ज गएको थियो होइन। मेरो त्योसँग एक दिनको भेट हो क्या, एक दिनको भेट हो त्यो केटीसँग, त्यो मेरो साथीसँग अर्चनासँग होइन।
एक दिनको भेट
पछि उसले चाहिँ मेरो नम्बर लगी गएपछि ऊ चाहिँ काठमाडौँ आए। ऊ काठमाडौँ आइसकेपछि मलाई उसले फोन गरे होइन, फोन गरेपछि काठमाडौँ आएछ म एक्लै छु भने, म ल ल हुन्छ भने म गएँ। उसले नै मलाई काठमाडौँ चिनाएको हो मेरो साथीले, अर्चनाले। म अहिले उसले काठमाडौँ नबोलाएको भए म अहिले यस्तो मान्छे बन्ने थिएन होला के।
एउटा केटाले तपाईँलाई काठमाडौँ ल्याएको रे भन्ने कुरा सुनेको छ, केटीले हो
केटा होइन केटी, अर्चना यादव मेरो साथी, मैले केटा भनेको छैन नि त, केटी साथी हो मेरो अर्चना यादव भन्ने केटी क्या हो। त्यसले चाहिँ मलाई काठमाडौँ ल्याइ।
मैले त एक दिन नै देखिनँ त खै तिमीसित हिँड्दा खै त, तिम्रो साथीलाई ल्याएको एक दिन नै देखिनँ त खै मैले।
अनि त्यो मेरो भिडियो फोटो हेर्नु, मैले फोटो हालेको छु हजुर।
ए
अनि त्यसपछि त्यसले काठमाडौँ ल्याएँ होइन। अब ल्याएपछि उसले मलाई यत्रो काठमाडौँ, यत्रो संसार भनौँ, यत्रो काठमाडौँ चिनाएँ होइन।
देखाइदियो, उहाँलाई धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उसले गर्दा नै म यत्रो मान्छे बनेँ अहिले चाहिँ काठमाडौँ आएर।
ल ठिक छ। तेज सर, हजुर हजुर डान्स बार खोल्नु भएको छ,
बाह्र होइन सर, मैले दोहोरी हो वास्तवमै, दोहोरीले नि मलाई धोका दिइसक्यो।
दूरी हो।
कतिको केटीहरू तपाईँलाई फलो गरेको छ अहिले यति बेला चाहिँ?
केटीहरू त
उहाँलाई चाहिँ मैले पनि फलो गरेर हुन्छु।
होइन, फलो जसले नि गर्छ,
उहाँले मलाई
के हो त्यो चाहिँ?
फलो यस्तो हुन्छ मान्छेहरूलाई, कतिपय केटीहरूलाई कालो मान्छे धेरै मनपर्छ अरे होइन, कतिपय मान्छेहरूलाई कालो भयो किन बिहोरा पनि हुन्छ नि, जस्तै बानी बिहोरा हेबिट होइन, एउटा हुन्छ नि पर्सनालिटी हेबिट के, त्यो पनि मनपर्छ अरे के कसैलाई होइन।
बस
अब त्यो हुन्छ नि मान्छेलाई कहिले हाउहाउ मनपर्छ, त्यो पछि पर्ने स्वाभाविक नै हो, त्यो केही खासै त्यस्तो ठुलो कुरो होइन। केटीहरू माया गर्ने केटाहरू माया गर्ने भनेको त एउटा पब्लिक फिगर भएको मान्छे हो, खासै त्यस्तो फरक पर्दैन।
खास अहिले फलो गर्ने केटी कतिजना छ त अहिले?
लगभग केटीहरूको हिसाब गर्ने भने धेरै गाह्रो हुन्छ है, अलि गाह्रो हुन्छ।
त्यसमा म पनि पर्छु होइन,
अब लगभग 100-200 मध्येमा त हुनुपर्छ होला खासमा नर्मल
200 मध्येमा
होइन
त्यो अब
भनेपछि 179 यता छ।
लगभग भन्दा हुन्छ। अब के गर्ने, अब
दर्शकलाई यो कुरा भन्न सुनाउन मिल्छ?
एकदम केही फरक पर्दैन। म त पब्लिक फिगर भए मान्छे, म कसैको पछाडि लाएर हिँड्ने होइन नि त। अब माया गरेर मलाई चाहिँ पछाडि लाएर आउँछन् भने हजुरसँगै मसँगै कतै जानुभयो भने मलाई सम्मान गर्ने ठाउँमा हजुरलाई गर्नु परेन भने सम्मान त लिनु पऱ्यो नि त, सबैलाई परेन, त्यो चाहिँ हुनु पऱ्यो क्या मान्छेमा।
पऱ्यो पऱ्यो
त्यो भएर मैले चाहिँ मसित सँगै आउने जति पनि मछिमा आउँछन् नि तिनीहरूलाई एकदम मेरो चाहिँ जे छ स्वभाव म बोलेर चाहिँ चित्त बुझ्छ, त्यसमा चित्त बुझाउने बोल्छु त्यस्तो।
ठिक छ, माइन्ड नगर्नु होला।
हजुर
घरको बुढीलाई तपाईँले कोठा भाडा पनि तिर्नुहुन्न रे है, चामल पनि किनिदिएन भन्ने गुनासो चाहिँ न्युजमा आउँछ कि के कुरा हो त्यो?
हजुर हजुर। यस्तो हुन्छ, के हुन्छ भने मेरो घरमा ठ्याक्कै एकजना अब त्यही पनि अब
घरमा कतिजना बुढी छ अहिले? ठ्याक्कै एकजना हो मात्रै हो?
जेठीकै त अनि जेठी बुढी,
थाहा हुँदैन होइन। अब जेठी सेठी त मलाई थाहा भएन, मेरो मसँग कान्छी बुढी चाहिँ छ।
जेठी खोइ त?
अब जेठी त आफ्नो पहिल्यैदेखि घरबार बिन भएर बसिया मान्छे हो हामीसँगबाट होइन। अब ठ्याक्कै धेरै भयो क्या, अब यत्रो वर्ष भइसक्यो अनि बच्चा बच्चीलाई छोडेर पछि सचिन मेरो छोरो भाइरल भइसके पछाडि आएको हो नि त मिडियामा, छोरो कमाउने भयो भनेर अरूसित गइसके पछाडि सचिनको
सचिनको आमा जेठी
जेठी आमा
आमा जेठी हो।
कहाँ पुऱ्याउनु भयो?
अब त्यो मलाई थाहा छैन, भगवान् जानुन्, मलाई थाहा हुँदैन त्यो कुरा। अब उहाँ कहाँ पुग्नुभयो, उहाँले त आफ्नो छोरछोरी सम्हालेर बस्ने नि त एउटा आमा भएपछि त।
त्यही त
बाउ भनेको त एउटा बारको काठ हो, त्यो काठ कतिखेर भाँचिन्छ कतिखेर के थाहा हुँदैन क्या मान्छेलाई।
थाहा हुँदैन,
एउटा आमा भनेको घरमा चाहिँ सृष्टि धरती माता हो यार।
जेठी बुढी तपाईँको लभ गरेर माया प्रीति गाँसेर ल्याउनु भएको थियो
लगभग धेरै वर्ष तैपनि अब खप्दो रहन्छ।
धेरै वर्ष। उहाँको सम्झनामा एउटा गीत सुनाउनुहोस् न जेठी
गाइदिनु पऱ्यो,
मैले गाउनु
बुढीको सम्झनामा।
यस्तो गाह्रो हुन्छ।
सम्झेर गाइहाल्नु न एउटा छिटो सम्झिनु।
अब यस्तो हुन्छ सम्झनामा भन्दा पनि अब खासै त्यस्तो सम्झना आउन छोडिसक्यो मलाई। अब किनभने अब जे छ त्यसैमा रमाउने बानी लायो।
हुन त कान्छी बुढीले माया गर्नु भएको छ उहाँलाई चाहिँ।
तैपनि जेठी भाउजूले तपाईँ यति बेला टिभी टु टेलिभिजन हेरिराख्नु भएको छ, तपाईँको कार्यक्रम हेरिराख्नु भएको छ, उहाँको लागि प्लिज एक लाइन
हजुर हजुर एकदम। ओहो, एक लाइन गाउनै पर्यो है त मैले, के गाउने हो त अब?
आजको दिनमा कति वर्षपछि सम्झिनु भयो आज?
गाह्रो भयो मलाई नगाउनु त्यसो
होइन, गाउनलाई त केही ठुलो कुरै छैन म गाउनलाई।
ठुलो कुरा भएन है,
अब कुन शब्द गाउने हो,
गाह्रो भयो भने छोडिदिनु।
ठिकै छ।
कसरी ठिक हुन्छ
कान्छीको भए गाइहाल्नुहुन्छ,
होइन। कान्छीको पनि म गीत बुढीहरूको तर्फदेखि म गीत गाउन कि मेरो तर्फदेखि
ठिकै छ। तरुनीलाई सम्झेर गाउनुहोस्, भइहाल्छ।
त्यही त अनि गाउनु नि गाउनु
यत्रो 179 जना तरुनीहरू छन् तपाईँको, होइन?
गाउनलाई त ठुलो कुरो भएन, केही फरक पर्दैन गीत गाउनलाई त।
ल, मेरो लागि गाइदिनु
अब बुढीकै लागि गाए पनि, जेठी बुढीकै लागि, छोराछोरीको लागि, अब जसकै लागि गाए तापनि अब गीत अब गाउन परिहाल्यो, बाध्यता हुन्छ।
परियत हाल्यो हो, बास बास।
म एउटा चाहिँ कलाकार भनेर भनिसकेको छु मैले, गाह्रो हुन्छ मलाई।
अब सुनाउनु पऱ्यो दर्शकलाई,
कुन गाउने होला भन्ने कुरा हो, आफूलाई मनपर्ने गीत होइन।
जुन मन पर्छ त्यही गाउनुहोस्,
यो सोलो गीत सुनकसी पूर्व पर्यो कि गाइदिउँ म लोक
गजब हुन्छ। ल
है त। भुरुरु उडेका चरी, उडेका चरी, सानो तिमीलाई हो नि रेशम बिर्सु म कसरी, सुन कसी पूर्व पर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि, उडेका चरी, उडेका चरी, सानो तिमीलाई हो नि रेशम बिर्सु म कसरी, सुन कसी पूर्व पर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने माचरी, पानी खान बेसी झर्यो कि।
ठिक छ, वाह एकदम राम्रो।
वाउ,
अनि अमला काण्ड भनेको के हो त?
यस्तो छ। अब अमलाले पनि बच्चा जन्माउनु रहेछ क्या हो, यो म अचम्म पर्छु क्या।
म त आउँदा
काण्ड खतरा हो नि सर।
होइन, तेजेन्द्र परियार भर्खरको नौजवान केटा हो, जुङ्गा मठारेर।
हजुर हो, एकदमै हजुर हो नि।
त अमला बाजे त 85 वर्षको बनाएको छ।
खतरा।
आम्मामा, अब त्यस्तो 85 वर्षको मान्छेले त अब भनौँ न, अब अमला काण्ड ल्याएर अमला खुवाइ खुवाइ तरुनी पठाउँदा रहेछन् होइन।
ल ठिक छ। अनि रितुजी, अब दर्शकको लागि के भन्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस् त।
हजुर,
अब परिवर्तन जिन्दगी कसरी परिवर्तन गर्दै हुनुहुन्छ अहिले पछिल्लो पुस्तामा? हिजो धेरै काण्डै काण्ड काण्डै काण्ड तपाईँको काण्ड काण्ड, अब दर्शकलाई भनिदिनुहोस्, हामी लास्टमा छौँ अहिले, अन्तिममा छौँ,
अब यस्तो परिवर्तन कसरी गर्ने भने चाहिँ अब आफू चाहिँ अब कस्तो बन्ने होइन, अब कसरी परिवर्तन हुने, कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ आफू परिवर्तन हुने होइन। अब जसले जे भन्यो अब हुन्छ नि त, अब सरी यार म बिर्सेँ है।
भन्नु दर्शकलाई भन्ने त।
यस्तो दर्शकहरूले चाहिँ मलाई धेरै गाली गर्नुहुन्छ कि होइन,
अब पछि यस्तो काण्डहरू हुँदैन मेरो तर्फबाट।
यस्तो काण्डहरू हुँदैन कि। मैले भने नि अब पहिला जे भयो भयो, पहिला अब अन्जानमा भयो, जाने भयो नजाने भयो होइन, गल्ती गऱ्यो होला होइन, कुनै बेला गल्ती हुन्छ मान्छेबाट, तर अब त्यस्तो हुँदैन। म धेरै अब परिवर्तन पनि भइसकेँ होइन, तर पहिला जस्तो अब जसले जहाँ बोलाए त्यहीँ जाने होइन, भनौँ त मिडियाले फोन गर्ने बित्तिकै जाने त्यस्तो छैन। म अहिले धेरै परिवर्तन भइसकेँ, तर कसरी आफू अगाडि बढ्ने हो भन्ने चाहिँ त्यो कुरामा अब सोचिरहेको छु होइन।
धन्यवाद तेजजी, दर्शकलाई के भन्नुहुन्छ स्पेसल?
हजुर,
सर्वप्रथम त मलाई हेरेर बस्ने र लगायत टिभी टुडेलाई, हाम्रो टिभी टुडे अनि टिभी र अनि च्यानललाई हेरेर बस्नेलाई सम्पूर्ण दर्शकलाई एकदम सम्मान छ।
हजुर
समान।
अनि मलाई जहिले पनि तेजेन्द्र परियार अब कहाँ गएर के बोल्छ भनेर हेर्नुहुन्छ दर्शकहरूले एकदमै होइन।
बस बस त्यो चाहिँ
मलाई चाहिँ अब मेरो कुराहरू जे जस्तो लागे तापनि मैले बोल्न जानेका या बोल्न नजानेका केही कमी कमजोरी भयो भने मलाई स्वीकार्ने सुधार्ने मौका दिनुहोला। अनि दर्शकहरूलाई भन्दै अब मेरो चाहिँ कामहरू यस्तै अगाडि बढ्नेछ, तपाईँहरूको साथ र सपोर्ट रहिरहोस् भन्दै अहिलेलाई।
हस्, धन्यवाद हजुरको महत्त्वपूर्ण विचार अनि रितुजीको पनि अमूल्य समय होइन, टिभी टुडे लगायत म विमल श्रेष्ठलाई बिदा दिनुहोस् आजलाई।
हजुर।
हस् दर्शकवृन्द, अर्को एपिसोडमा यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।